नानी, मेरो त आज रिङ्गटा चलेर, टाउको दुखेर, हात खुट्टा कटकट खाएर पोलेर मर्ने बेला भयो। हस्पिटल जाउँ न नानी, उठ्न नानी, उठ्न।
तिमीलाई पनि बेला न बेला के के हुँदो रहेछ।
नानी, म बाटोमा पर गाडीमा बस्दै गर्छु, आइज है। ल म हिँडेँ है।
पैसा नभएकोलाई कहाँबाट लानु हो हस्पिटल?
आमा, आमा, ए।
हस्पिटलै पुर्याइदिए त भनेको हो नि, पैसा छैन छोडेर आउनु पर्यो। त चाहिँ कहाँ हिँडेको चिटिकै परेर नचाहिँदो?
हस्पिटल जान आँटेको नि। राति आमा मसित सुत्दा फेरि कति आया आया भन्नुहुँदै थियो, टाउको दुखेर कति गाह्रो भयो होला आमालाई।
तिमीहरूलाई नै हुँदो रहेछ।
कस्तो खालको मान्छे हो अङ्कल, अलिकति आमाको नि माया लाग्दैन?
माया लागेर होला त तिमीहरूले। तिमीहरूको बाउ विदेश गएको यत्रो भयो, एक रुपियाँ पैसा पठाएको छ? जहिले मैले हेर्नुपर्ने? खर्च कहिले गर?
कति खर्च भएको छ आएर तिर्दिहाल्नुहुन्छ नि।
तिर्छ तेरो बाउले। हिँड।
जम जम।
ए आयौ?
अँ आमा आए।
नानी आइस?
आए त चिठी बोलाइहाल्यो, पैसा छ कि छैन सो केही सोच्नु पर्दैन है, पैसा भन भयो।
आमा, के भयो हजुरलाई?
टाउको दुख्छ, वाक वाक आउँछ, हात गोडा कटकट खान्छ।
हुन्छ आमा, तपाईँ टेन्सन नगर्नु, म सबै चेक गरिदिइहाल्छु नि। तपाईँलाई कसले लिएर आएको आमा यहाँ?
छोरा र नातिनी आएको छ।
भित्राउने तपाईँको आमा हो?
हजुर हो त।
तपाईँ एकछिन यता आउनुहोस् त। तपाईँको आमालाई ठुलै रोगले चापेको छ, यहाँ हामीबाट सम्भव हुँदैन, तपाईँ ठुलै हस्पिटलमा छिट्टै लगेको राम्रो।
कति जस्तो खर्च आउँछ डाक्टर साहब?
हामीले यसै भन्न सकिँदैन, तपाईँहरू जो ठाउँमा लानुहुन्छ उहीँ गएर डाक्टरसँग परामर्श लिनु होला है।
यतिले पुग्छ?
नानी, डाक्टरले के भन्नु त, केही भन्दैनस् त? डाक्टरले के भन्नु, के रहेछ?
जे भने नि भन्नु नि, तिमीलाई किन चाहियो? यहाँ सक्दैन अरे, धेरै खर्च लाग्छ अरे, उता जाऊ।
के भयो आमा?
हस्पिटल गएको के भयो भनेर सोधेको, ढकेल्छ।
किन धकालेको उहाँलाई? के भएर उहाँलाई त्यसो गरेको? एउटा आमा भनेको त जिउँदा देउता हुन्। हस्पिटल लगेर डाक्टर के भन्छ, अहिले आमालाई बाटोमा लिएर हप्काउँदा हुन्छ?
1-1.5 लाख लाग्छ अरे, कहाँबाट ल्याउँ त्यत्रो पैसा? के म चोरौँ? कहाँबाट ल्याउँ यत्रो पैसा?
आफ्नो आमाको लागि ज्यान पनि दिनुपर्छ भाइ। त्यही भएर आमाको लागि खर्चमा कहिले डराउनु हुँदैन। कति लाग्छ पैसा म दिन्छु तिमीलाई बरु, हेर। तर आमालाई कहिले पनि यस्तो अत्याचार हेला हिंसा नगर। आमा बाउ भनेको त एउटा जिउँदा देउता हुन्। त्यसैले आजदेखि नै तिमीले यस्तो घमण्डहरू काम छोडा, बुझ्यौ? यति कुरो बुझ।
बोल्न जति सजिलो छ गर्न त्यति नै गाह्रो छ।
आमा हिँड्नुहोस् आमा, म उपचार गर्छु ल।